डिस्पोज गरिसकेको, तर त्यति बेलाको भिडियो र फोटो प्रमाणहरूले गर्दा र अर्को कुरा उनको चाहिँ वाइन प्रुफ ज्याकेट र कुर्ता परिवारले चाहिँ पहिचान गरेर चाहिँ सन्तोषी श्रेष्ठ नै हो भनेर चाहिँ खुलिसकेको र आज चाहिँ दाह संस्कार हुने कुरा आइराख्दाखेरि एकदमै दुःख लागेको छ। किन भन्दा हामीले 28 वर्षीय नर्स सन्तोषी श्रेष्ठ छिटोभन्दा छिटो भेट्युन् भनेर धेरै एकदमै जघन्य अपराध भइहाल्यो।
भनेको त एकदम
त्यो कारणले गर्दा ती सबै कुराहरू खुल्नलाई चाहिँ भनौँ न त्यो अब के थियो कसो थियो अब चाहिँ प्रहरीले अनुसन्धान गर्न जरुरी छ। उनको शव त जलि नै हाल्यो होइन, त्यो आमाहरूलाई त्यो परिवारलाई कति दुःख पुगेको होला। दुःख भन्ने एउटा बिरामी भएर केही थला परेर बितेको भए त कति पीडा हुन्छ बाउआमालाई भने त्यो त यस एक्कासी त्यसरी 8 बजे चाहिँ गायब भनौँ न बेपत्ता भयो नि, त्यसपछि चाहिँ बेपत्ताको बेपत्तै त्यसरी चाहिँ शव पनि हेर्न नपाउँदाखेरि कस्तो भयो होला त्यो परिवारलाई होइन। एकदमै दुःख लाग्छ। किन भन्दा उहाँहरूले छिटो आऊ छिटो आऊ भनेर रोएको अझै पनि कानमा गुन्जिरहेको छ।
प्रोफाइल TV
TV and news media र सिने प्रोफाइल एकसाथमा आज भने एकदमै दुःखद खबर लिएर चाहिँ म उपस्थित भएको छु। असार 14 गतेदेखि बेपत्ता सन्तोषी श्रेष्ठ 28 वर्षीय नर्स सन्तोषी श्रेष्ठ चाहिँ मृत फेला भन्ने कुराहरू आइरहेको छ होइन। उहाँको परिवारहरूले आज चाहिँ कुशलाई चाहिँ भनौँ न शरीर त्यो मानेर चाहिँ दाह संस्कार गर्ने भन्ने कुरा आइरहेको छ। किन भन्दाखेरि असारको 17 गते नै त्रिवेणीबाट पारी इन्डियाको बोर्डर इन्डियामा चाहिँ शव पुगेको र त्यो महिलाको पहिचान हुन नसकेर चाहिँ इन्डियन सुरक्षाकर्मीहरूले चाहिँ दाह भनौँ न डिस्पोज गरिसकेको, तर त्यति बेलाको भिडियो र फोटो प्रमाणहरूले गर्दा र अर्को कुरा उनको चाहिँ वाइन प्रुफ ज्याकेट र कुर्ता परिवारले चाहिँ पहिचान गरेर चाहिँ सन्तोषी श्रेष्ठ नै हो भनेर चाहिँ खुलिसकेको र आज चाहिँ दाह संस्कार हुने कुरा आइराख्दाखेरि एकदमै दुःख लागेको छ। किन भन्दा हामीले 28 वर्षीय नर्स सन्तोषी श्रेष्ठ छिटोभन्दा छिटो भेट्युन् भनेर धेरै प्रे पनि गरेका थियौँ, धेरै अपिल पनि गरेका थियौँ होइन। तर एक्कासी यस्तो घटना कसरी घट्यो होला त होइन। उनी त मृत फेला भन्दाखेरि एकदमै दुःख लागेको छ होइन। हामीले चाहिँ होइन सोचेका थियौँ बिना सापकोटा अझै पनि भनौँ कति वर्ष भइसक्यो नि त बिना सापकोटाको अझै पनि अत्तो पत्तो छैन। उहाँको बुवा पनि हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, तर पनि के गर्ने बिना सापकोटा अझै पनि चाहिँ अत्तो पत्तो छैन होइन। त्यस्तै गरी चाहिँ सन्तोष श्रेष्ठ पनि हराएकी थिइन्। त्यसपछि अत्तो पत्तो नहुँदा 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 अस्ति त मैले अपडेट पनि दिएको थिएँ, यत्तिका दिन भइसक्यो चाहिँ कहाँ जानुभयो होला सन्तोष श्रेष्ठ, छिटोभन्दा छिटो भेटियो हुन्थ्यो भन्ने कुराहरू गर्दा आज चाहिँ भनौँ न उहाँको त्यो स्कुटी त भेटिएको थियो हनुमान चोकमा देवघाटको अगाडिको त्यहाँ पुलमा चाहिँ होइन उहाँको स्कुटी भेटिएको थियो। तर सन्तोषी श्रेष्ठ चाहिँ कहाँ जानुभयो होला भन्दा आज चाहिँ इन्डियाको त्यहाँ शव पुग्दाखेरि कसरी चाहिँ त्यो घटना घट्यो होला त, के भएको थियो त्यो कुरा त खुल्न जरुरी छ नि। किन भन्दा एउटा 28 वर्षीय नर्स जस्तो मान्छे होइन, भरतपुर क्यान्सर हस्पिटलको चाहिँ नर्स जस्तो मान्छे होइन, आमाको सहारा भनौँ न त्यो परिवारको सहारा जस्तो मान्छे पढे लेखेर त्यत्रो भएर चाहिँ अहिले गैराकोटमा चाहिँ कोठा गरेर बस्नुहुन्थ्यो। उहाँहरू रियल चाहिँ बन्दीपुरको होइन बासिन्दा चाहिँ होइन, स्थायी बासिन्दा चाहिँ बन्दीपुरको। तर त्यस्तो घटना घट्यो भन्दाखेरि एकदमै दुःख लागेको छ क्या। अस्तिसम्म पनि उहाँको मम्मीले चाहिँ म हो आमा हो नानी भनेर म्यासेज गर्नुभएको थियो होइन। मैले टिकटकमा बोलिराख्दाखेरि चाहिँ भनौँ न उहाँले चाहिँ रेस्पोन्स दिनुहुन्थ्यो, तर एक्कासी यस्तो खबर सुन्दाखेरि उहाँहरूलाई कस्तो भयो होला होइन। आज छोरीको चाहिँ भनौँ शव पनि देख्न पाउनु भएन उहाँहरूले त त्यो कुशलाई नै शव बनाएर चाहिँ दाह संस्कार गर्नुपर्ने बाध्यता होइन। अनि भारतीय सुरक्षाकर्मीहरूले पनि यत्रो न्युजहरू व्याप्त भएर जाँदाखेरि किन शव चाहिँ त्यसरी छिट्टै जलाइदिइहालेको होला? किन भन्दा त्यो शव जलेसँगै प्रमाण सबुतहरू पनि जल्छन् नि त, प्रमाण सबुतहरू जलिहाले होइन। असार 17 गते नै जलिसकेको उहाँ अब त्यहाँ थाहा भएन भने पनि भनौँ न न्युजहरू आइरहेको थियो। यसो त्यो केही त दिएको भए हुन्थ्यो होइन, क्लुहरू दिएको भए हुन्थ्यो होइन, त्यहाँ थाहा हुन्थ्यो। किनभने यत्तरी खोजी कार्य गरेर सामाजिक सञ्जालमा त छ्याप्त नै थियो सन्तोष श्रेष्ठको विषय। किन भन्दा थाहा नभएको विषय भए पनि को होला कसो होला भन्न मिल्थ्यो होइन। तर थाहा भएको विषय किन भन्दा सामाजिक सञ्जालमा चौतर्फी छ्याप्त नै थियो होइन यो कुराहरू। त्यो कारणले गर्दाखेरि यसो यहाँ सम्पर्क गरिदिएको भए पनि त्यो परिवारले शव हेर्न पाउँथ्यो, के भएको कसो भएको होइन। हरेक कुराहरू शव जलेसँगै हरेक प्रमाणहरू सबुतहरू नष्ट हुन्छ। किन भन्दाखेरि मान्छेको मृत्यु अकाल पनि यसरी मृत्यु नै भइसकेपछि त के कारणले भन्ने कुरा त खुल्न जरुरी छ। किन भन्दा त्यस्तो पढे लेखेको सक्षम मान्छे आफैले आफैले न त आत्महत्या गरेकी होइनन् होला, न यसको पर्दा पछाडि कोही मान्छे छ, कोही कारण छ। किन भन्दाखेरि केही न केही घटना नघटिकन मान्छेले आत्महत्या पनि गर्दैन र हत्या भनेको त एकदमै जघन्य अपराध भइहाल्यो। त्यो कारणले गर्दा ती सबै कुराहरू खुल्नलाई चाहिँ भनौँ न त्यो अब के थियो कसो थियो अब चाहिँ प्रहरीले अनुसन्धान गर्न जरुरी छ। उनको शव त जलि नै हाल्यो होइन। त्यो आमाहरूलाई त्यो परिवारलाई कति दुःख पुगेको होला। दुःख भनौँ एउटा बिरामी भएर केही थला परेर बितेको भए त कति पीडा हुन्छ बाउआमालाई भने त्यो त यस एक्कासी त्यसरी 8 बजे चाहिँ गायब भनौँ न बेपत्ता भयो नि। त्यसपछि चाहिँ बेपत्ताको बेपत्तै त्यसरी चाहिँ शव पनि हेर्न नपाउँदाखेरि कस्तो भयो होला त्यो परिवारलाई होइन। एकदमै दुःख लाग्छ। किन भन्दा उहाँहरूले छिटो आऊ छिटो आऊ भनेर रोएको अझै पनि कानमा गुन्जिरहेको छ होइन। तर पनि भनौँ सन्तोषीले त सदाको लागि यो दुनियाँ छोडेर गइसकेछन् होइन। एकदमै दुःख लाग्छ। हामीले नै अस्तिसम्म भन्दाखेरि सन्तोष श्रेष्ठ जहाँ भए पनि छिटोभन्दा छिटो फर्के हुन्थ्यो भनेर थियो। त्यस्तै घटनाहरू चितवनमा धेरै घटनाहरू घट्ने गर्छन् क्या त्यस्तै किसिमको। अहिले झन् नारायणीमा भेल उर्लिने बेला यो त असार साउन भनेको एकदमै त्यस्तो भेलहरू कहाँ माथिसम्म आइरहेको हुन्छ होइन। मान्छे त्यो अब भनौँ न त्यसरी भेल आइरहेको बेलामा चाहिँ अस्ति भर्खरै एउटा ऋतु सापकोटा कडेल भन्ने पनि बेपत्ता हुनुभएको छ। उहाँ पनि होइन दुईवटा सन्तान छन् रे होइन। उहाँलाई पनि त्यहाँबाट पुल क्रस गर्दै गरेको देखेको छ। त्यसपछि चाहिँ सिसिटिभी त्यति छ, त्यसपछि चाहिँ उहाँ पनि बेपत्ता हुनुहुन्छ, भेट भएको छैन होइन। त्यो कारणले गर्दा एकदमै दुःख लाग्छ क्या, के भयो होला उहाँको पनि अवस्था। हामीले ऋतु सापकोटाको पनि न्युज ल्याउँछौँ भन्दा भन्दै आज यतिका दिन बितिसक्यो, ल्याउन भ्याएको छैन। तर पनि भनौँ न सन्तोष श्रेष्ठपछि चाहिँ त्यसको भनौँ न 18-19 दिनपछि असार 31 गते चाहिँ ऋतु सापकोटा कडेल पनि बिहान 5 बजे 5:25 चाहिँ त्यहाँ पुल क्रस गरेको देखिन्छ। त्यसपछि चाहिँ उहाँ विभिन्न त्यहाँको पुलको चाहिँ भनौँ सिसिटिभीहरू खराब भएको कारणले गर्दाखेरि कहाँ जानुभयो के भयो त्यो कुरा पनि पत्ता लाग्न सकेको छैन भन्दाखेरि एकदमै दुःख लाग्छ महिलाहरू होइन। एकाएक गरेर यस्तो यस्तो खबरहरू आइरहेको छ। ऋतुको पनि भनौँ न आज भेटिसकेको छैन, उहाँ कहाँ जानुभयो के भयो भन्ने कुराहरू खुलेको छैन। परिवारहरू एकदमै चिन्तामा छन्। त्यो कारणले गर्दा छिटोभन्दा छिटो ऋतु सापकोटा कडेल जहाँ हुनुहुन्छ फर्केर आइदियो हुन्थ्यो। अनि सन्तोषी श्रेष्ठको चाहिँ भनौँ न कस्तो दुःख लागेको छ भने त्यो न्युज भन्नुपर्दा पनि एकदमै दुःख लागिरहेको छ होइन। मैले त होइन होला भन्ठानेको थिएँ, सामाजिक सञ्जालमा न्युजहरू त आइ नै राखेका थिएँ होइन, धेरै न्युजहरू आइ नै राखेका थिए, तर पनि होइन होला जस्तो लागेको थियो। तर आज चाहिँ भनौँ न सब जलाउने भनेर चाहिँ होइन त्यहाँ नारायणी त्यहाँ किनारमा त्यो देख्दाखेरि एकदमै दुःख लाग्यो होइन, हो रहेछ। तर पनि भनौँ न उनको मृत्यु कसरी भयो त्यो कुरा खुल्न जरुरी छ। एउटा 28 वर्षीय नर्स यसरी चाहिँ भनौँ न एकाएक मृत भन्दा त यो त किरा फट्याङ्ग्रा भन्दा पनि ऊ भयो होइन। त्यो कारणले गर्दा कसरी चाहिँ मृत्यु भयो, उहाँ कसरी चाहिँ बगेर त्यहाँसम्म पुग्नुभयो।